यो गेट छ नि, यो चाहिँ नेपालको प्रवेशद्वार हो। अनि यतापट्टिको यो गेट चाहिँ इन्डियाको गेट हो, इन्डिया प्रवेशद्वार हो यो चाहिँ। सपना उडायो पानीले। अब मेन कहानीमा ट्विस्ट चाहिँ यहाँ छ कि गाइजहरू होइन, जब त्यो मान्छे आइरहेको छ नि सेतो सर्ट लगाएको मान्छे, त्यो चाहिँ आएर चाहिँ यस्तो गाली गर्छ नि मामफुली, कसम दिमागै खराब हुन्छ कि। हेर्नु है भिडियोमा के छ।
मैं थूकता हूँ तेरी सूरत पे।
हजुर के भने ए
I am sorry Babu.
छोडिदिएर युपी गाडीलाई त।
कैसा लगा मेरा मजाक?
ओ गाइजहरू है, नमस्ते, म दासमी श्रेष्ठ। आज चाहिँ हामी यता ठुटीबारी, इन्डियाको ठुटीबारी जान थालेको अजय र म होइन। अब आज रक्षाबन्धनको दिन होइन, अनि मेलाहरू पनि लाग्छ, अलिअलि सामानहरू पनि किन्नु छ। हेरौँ कस्तो हुन्छ, हजुरलाई पनि देखाउनेछु होइन। Let's start. गाइजहरू यो चाहिँ नवलपरासीको स्तूपा होइन। यहाँ चाहिँ पुरानो सम्पत्तिहरू गाडेर राखेको छ भन्ने जस्तो छ। पहिलाको राजाहरूको घर रहेछ, अनि त्यहाँनिर चाहिँ सम्पत्तिहरू छ भनेर चाहिँ यहाँ चाहिँ प्रवेश निषेध बनाएको छ। घुम्नको लागि एकदमै राम्रो छ। अनि यो चाहिँ बुद्ध भगवानको मामा घर भनेर चाहिँ चिनिँदो रहेछ। यो चाहिँ यताबाट चाहिँ हामी यता त्यही स्तूपा गइन्छ, अनि यताबाट चाहिँ हामी अब यहाँबाट ठुटीबारी गइन्छ, यो बाटो हुँदै। यहाँबाट चाहिँ साथीको घरबाट चाहिँ ठुटीबारी जानको लागि समथिङ 10 किलोमिटर जति रहेको छ। यहाँबाट चाहिँ हामी लगभग आउन थालिसकेको छौँ साथीहरू। यहाँबाट चाहिँ दुईवटा बाटो छ, यताबाट हामी सिधै गए पनि हुन्छ, यताबाट गए पनि हुन्छ। हुनलाई चाहिँ उताबाट डाइरेक्ट नाकामा गइन्छ भने तर डाइरेक्ट नेपाली बोर्डर चाहिँ पास गरिसक्छौँ र बिचमा इन्डियाको बोर्डर चाहिँ पुग्छौँ हामी यताबाट। उताबाट जाने भने चाहिँ नेपाली बोर्डर पनि क्रस गर्नुपर्छ। यताबाट चाहिँ छोटो प्लस छिटो हुने भएर चाहिँ हामी यो बाटो गइरहेछौँ, किनभने उता यतापट्टि नेपाली बोर्डरमा चाहिँ अलिकति टाइट हुन्छ। अनि हामी चाहिँ बाइकमा अहिले 3 जना छौँ होइन, अनि नेपाली बोर्डरमा चाहिँ 3 जनामा चाहिँ छिर्न दिँदैन, इन्डियामा चाहिँ त्यस्तो खासै मतलब हुँदैन 3 जना भयो नि। त्यो भएर 3 जना भएको कारणले गर्दा हामी चाहिँ नेपाली बोर्डरलाई छलेर डाइरेक्ट इन्डिया बोर्डरमा पुग्दैछौँ। नेपाली बोर्डरमा चाहिँ नेपाल आर्मी अनि नेपाल पुलिसले चाहिँ 3 जना हुँदाखेरिमा चाहिँ जान नदिने, प्लस अलिकति सेक्युरिटी पनि टाइट छ क्या। सो त्यही भएर चाहिँ हामी इन्डियाबाट छिर्छौँ आएर डाइरेक्ट। हामी चाहिँ अब बोर्डर साइडमा आइसकेको छौँ। यतापट्टि देख्ने यो सबै घरहरू चाहिँ यो नेपाली घर है, अनि यतापट्टि देखिने सबै घर यो इन्डियाको घर। यो साइड चाहिँ नेपाल पर्यो। यतापट्टिको यो गेट छ नि, यो चाहिँ नेपालको प्रवेशद्वार हो। अनि यतापट्टिको यो गेट चाहिँ इन्डियाको गेट हो, इन्डिया प्रवेशद्वार हो। यो चाहिँ इन्डियाको नाका हो, यो चाहिँ इन्डिया पुलिसहरू। अब चाहिँ हामी इन्डिया छिरिसकेका छौँ गाइजहरू है। इन्डियाको बोर्डरको साइडको बाटो हेर्नु भने गाइजहरू सायद सर्प पनि चिप्लिन्छ होला होइन, त्यस्तो खाले छ। अनि नेपालको बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ हुन्छ नि तपाईँको बुलडोजर पनि चल्न नसक्ने खालको बाटो छ कि। सो त्यो कारण पनि हो हामी चाहिँ उताबाट नेपालको बोर्डर छलेर आउनुको कारण चाहिँ एउटा होइन। यता सलल्ल बग्ने जस्तो चिप्लो बाटो छ, छुँदा पनि पक्छ जस्तो। उता नेपालको बोर्डरको बाटो हेर्नुभयो भने चाहिँ ओहो इन्डियाले बनाइदिन्छ भनेर राखेको जस्तो लाग्छ कि मलाई त्यो बाटो चाहिँ। अब इन्डियाले त किन बनाइदिन्छ र है, आफ्नो बाटो बनाएको छ, त्यो चाहिँ नेपाल सरकारले हेर्नुपर्ने कुरा हो नि त।
हामी यहाँबाट चाहिँ सामान लिन जान थालेको, अलिअलि बाइकको सामानहरू पनि चाहिएको छ। सो बन्द छ रे गाइजहरू, बन्द छ रे। ल त न बनायो नि त हौ, खुल्छ कि केहीमा उहाँ खान क्या दाइ, खुले हो। ए भाइ बन्द छ रे यार। एक ठाउँ चाहिँ बन्द छ गाइजहरू, हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ होइन सामान लिन लगाइ चाहिँ। त्यहाँनिर चाहिँ पुरै सोरुम नै थियो कि है, पुरै बाइकको पार्ट्सहरूको। सो त्यहाँ चाहिँ अलि सस्तो पर्थ्यो, अनि अब त्यो चाहिँ भएन, त्यो कारण हामी अब अर्को पसलमा जान थाल्यौँ। त्यहाँ थोरै महँगो पऱ्यो नि, जे होस् नेपालभन्दा चाहिँ सस्तो नै हुन्छ। हेरौँ।
ताला पनि बन्द।
अरे भाइ सपना उडायो पानीले। हामी चाहिँ पुरै गाइजहरू अहिले इन्डियामा छौँ है गाइजहरू, इन्डियातिर है। हामी चाहिँ इन्डियातिर केटा हो, इन्डियातिर, हामी इन्डियातिर।
बड़ा हरामी हो बेटा।
ओ बागु कति भिड छ यार। ओए मामफुली यो भिड के को?
तेल छ क्या नआएर हुँदो रहेछ यार।
अरे भाइ फ्रीमा तेल बाँटिरहेछ क्या।
Oh my God! Wow!
हाम्रो साथी चाहिँ अब इन्डियन पैसा गन्दै होइन, अब नेपाली खासै चल्दैन नि त, अलि भित्र परि आइसक्यो हामी चाहिँ। हेर्नु यो नेपाली
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बाइकमा कतिजना चढ्छ? दुईजना। यहाँ कति छ? 1 2 3 4 5जना चढिरहेको, 5जना। फ्रीमा तेल बाँडिरहेको सोध्नुपर्छ यार, फ्रीमा तेल बाँडिरहेको जस्तो लाग्यो मलाई।
हम मालूम है तेरे बाप को मत सिखा।
भ्याइ नभए छ यार। ए अनलाइन अझै धेरै गएर घुसिहाल फेभर निजो भने। हाम्रो साथी पनि तेल भर्न गइरहेछन्, घुसिरहन्। यहाँ चाहिँ अन्त कतै खासै तेल दिएको रहन्छ के, सो यहाँ त्यो भएर यहाँ पनि एकदम घुइँचो रहेको छ। युपी गाइज, युपी। यतातिरको पानी खाने ह्यान्ड पम्प। अब मेन कहानीमा ट्विस्ट चाहिँ यहाँ छ कि गाइजहरू होइन, जब त्यो मान्छे आइरहेको छ नि सेतो सर्ट लगाएको मान्छे, त्यो चाहिँ आएर चाहिँ यस्तो गाली गर्छ नि मामफुली, कसम दिमागै खराब हुन्छ कि। हेर्नु है भिडियोमा के छ।
भिडियो क्यामेरा चलायो, भिडियो क्यामेरा चलायो हो।
हजुर
भिडियो क्यामेरा पहिले।
मैं थूकता हूँ तेरी सूरत पे।
कसम यति नराम्रो लाग्यो कि होइन, जब त्यो उसले गाली गर्यो नि, भन्दै नभन्नु कि होइन, जब आफ्नो नेपालदेखि बाहिर भइएछ, आफ्नो देशदेखि बाहिर भयो, तब अरूले गाली गर्दा यस्तो नराम्रो लाग्दो रहेछ कि होइन। कसम यदि त्यो मान्छे अब नेपालमा हुन्थ्यो भने हामी त्यस्तो बिहेभ गर्थ्यौँ र गर्दैन थियौँ नि त होइन, किनभने केही कुरा नजानेको नबुझेको छ भने सोध्ने, यस्तो सम्झाउने हो, यस्तो गर्ने होइन भन्न पाइन्थ्यो नि त। अब नियम कानुनै कडा रहेछ कि होइन इन्डियाको त, अब आफू नयाँ बुझेन नि त। अब पेट्रोल पम्पमा पनि रेकर्डिङ गर्न पाएन, हाम्रो नेपालमा त जहाँ गरे पनि फ्री छ नि त होइन, अब कुनै रेस्ट्रिक्टेड एरिया बाहेक सबैमा। तर त्यहाँ चाहिँ लास्टै के भन्छ नि, तब कि त त्यहाँ बोर्ड हुनुपर्ने होइन, भिडियो गर्न मनाइ छ यताउति, त्यो केही पनि थिएन होइन। जब एउटा पेट्रोल पम्पमा थियो त्यहाँदेखि म आफ्नो साथीको भिडियो रेकर्डिङ गरिरहेको थिएँ होइन। डाइरेक्ट आएर त्यो फुटेजमा पुरै छैन कि त्यहाँ चाहिँ क्यामेरा अफ गर्न भनेको छ, सुन्नुभयो होला होइन। त्यसपछि यस्तो यस्तो गाली गरेको नि कसम लास्टै नराम्रो लागेको थियो कि यार, कसम फोडिदिने मन लागिरहेको थियो कि यार। बाँकी भिडियोमा चाहिँ हेर्नु है त। त्यहाँ किन ऊ दिन्न, गर्न दिन्न र क्यामेरा गर्न दिन्न र?
क्यामेरा गर्न दिन्न कि
पत्ता नै थाहा न भाइ। तर मान्छेले कस्तो जङ्गेको कि होइन, आरामले नै भने नि त हुन्छ नि। आरामले भने म सब फोटो डिलिट पनि गरिदिन्थेँ कि। आम्फुले यार त्यस्तो नि गर्छ मान्छेलाई।
कति बेला
ठ्याक्क तिमीले पेट्रोलबाट निस्किहाल्यौ नि, ठ्याक्क त्यतिखेर हो कि त्यो मान्छे आएको। अन्त त त्यही भन्छ यार, क्यामेरा यसो गरिरहेस् भनेर सोध्यो। अनि मैले अब सोधेँ हिसाबले अँ भने होइन। अन्त चाहिँ भक् तेरी सालो क्यामेरा गर्छस् तँलाई पेट्रोल पठाइदिन्छु भन्छ। म त चिल्ली खाएँ, म त चुप्प लाएर केही न केही भने। अनि भाइले अब भनेर बोलायो नि, म आइदिएँ।
ल मात्र होइन, तिमीले अझ यदि म निस्किया भए त तिमीलाई के गर्छ नि त्यो
के गर्थेन हो? आफ्नो ठाउँ होइन नि त राजा, आफ्नो ठाउँ अब साललाई देखाइदिन्थेँ म। अरूको ठाउँ हो, चुप्प लाएर नगरिकन बस्नु पर्यो।
यहाँ नि अब बोल्न जाने भए केही गर्थेन।
बोल्न त मलाई आउँदैन राजा।
त्यही भएर
होइन कि यो बन्द भएको बिहान नै आएर हामी एकदम
सबै कहाँ बन्द कहाँ खुल्छ
त्यही त बल्ल बल्ल खुल्थ्यो नि भयो त एकछिन हो।
10 बजिसक्यो के बिहान।
बच्चा 10 मुला बल्ल 8 बजे। मलाई चाहिँ बिहानै भएर जस्तो लागेको कि मलाई चाहिँ।
अस्ति कति बिहान यहाँ थियो सोच न तिमी।
अनि सबै आउँछन् भन्ने होइन नि त राजा।
दादा
यहाँ त वस्त्रालय,
त्यो चप्पल पसल त्यो
वस्त्रालय लेखे।
लेडिज
लेडिज किन चाहियो त नि हामीलाई, जेन्ट्स चाहियो नि त।
जेन्ट्सले खोजिरहेको तिमीलाई झन् त्यो कपडा चाहिन्छ
त्यो त काँचो कपडा त्यहाँनिर थियो कि। यहाँ नि वस्त्रालय है, यहाँ नेपाल गेट। हामी भर्खर चाहिँ अब इन्डियाबाट निस्किसकेछौँ। इन्डियामा चाहिँ त्यसपछि चाहिँ भिडियो गर्न डर लाग्यो गाइजहरू, मायापिरी थर्काइदियो मायासालाले। यो चाहिँ इन्डिया बोर्डर। हामी चाहिँ अब नेपाली भूमिमा होइन, नेपालको नि होइन यो बिचको भूमि त,
उता यो ठ्याक्कै बडो
यो बोर्डर हो। यसमा चाहिँ अब कसैले त दाबी गर्न पाउन्न होइन, इन्डियाले नि मेरो भन्न पाउन्न, नेपालले नि मेरो भन्न पाउन्न। सो गाइजहरू होइन, हामी चाहिँ अब एउटा बाइकमा ट्रिपल सवारी छ। ओमागु ओमागु होइन, राइडिङ गरिराख्ने साथीले यार। सो
बाहिरवाला सामान है।
अब हामी चाहिँ अब फर्किसकेको छौँ नेपालको लागि। नेपाल बोर्डर कटिसक्यौँ। अरू त केही पनि पाएन, एउटा कपडा चाहिँ छ होइन, यो कपडा चाहिँ पायो होइन दाइको लागि, त्यति नै हो।
हेलो हेलो
अब सामानहरू पार्सल चाहिँ केही पनि पाएन होइन, सब आज रक्षाबन्धन भएको कारणले गर्दा सब बन्द रहेछ। त्यस्तो भयो यार।
हेलो,
सो त्यही नै हो, हामी फर्किँदैछौँ घरतिर, साथीको घरतिर।
इन्डियामा त नि
नेपालीले गाली गरे केही लाग्दैन, तर त्यो मान्छेले गाली गर्दा बहुत नराम्रो लाग्यो यार। अरूको देशमा गएर गाली खान त नराम्रो लाग्दो रहेछ यार। मान्छे हुन्छ नि यहाँबाट जान्छ नि देशबाट होइन, श्रम गर्न होइन, काम गर्न अरू अरू देशहरूमा, उनीहरूलाई कस्तो लाग्दो यार छ्या यार होइन। कसो आज यत्तिकै आयो बेलामा त्यति गाली गरेर नि के हो र, त्यति भनेको थियो होइन। त्यति भन्दा त आफूले यस्तो नराम्रो छाती पोल्छ यार, अरूले गाली गर्यो, अरूको देशको मान्छेले गाली गर्यो भनेर। झन् अब त्यही माथि हाम्रो हुन्छ नि सबै दाजुभाइहरू गइरहेको हुन्छ होइन कामको लागि विदेशमा, कतिसम्म भन्छ होला कि उनीहरू कामको लागि गइरहेको नि त होइन, बहुत भन्छ होइन। कस्तो लाग्दो हो कि छ्या यार, मर्न मन लाग्दो यार हाम फालेर।
गाली गरे हो कि गाली गरेको
त्यो त गाली गर्थेन, तर छर्काएको थियो नि त भन्नाले क्यामेरा गरेर आस कहाँ क्यामेरा गर्छन् उठ्छन्, तेरो क्यामेरा देखेको छैन समथिङ समथिङ होइन, बन्द गर नत्र मारेर के अरे मारेर पठाइदिन्छु न पिटेर पठाइदिन्छु भनिरहेको थियो क्या। त्यति हो, त्यति धेरै त केही नै भन्दैन। त्यही पनि त्यति भनेको त्यति भन्दाखेरि पनि
निस्केको बाहिर।
त्यही भएर निस्केको थिएँ, तेल भराएर तेल भराएर ठ्याक्कै तिमी निस्केको थियौ, म चाहिँ हेरेन, यतापट्टि हेरिरहेको थिएँ होइन, उसँग कुरा गरिरहेको थिएँ, ख्यालै गरेन के। त्यो भने त्यति भन्दा नि होइन मलाई कति नराम्रो लाग्यो भनिसकेपछि यदि होइन अब हुन्छ नि हाम्रो जुन गइरहेको हुन्छ नि विदेशतिर कामको लागि उनीहरूलाई कस्तो लाग्दो भन्ने कुरा के, अब गाली गऱ्यो भन्दा भने त्यतिसम्म के गाली गरे नि होइन, होइन हल्का भने मात्रै हो। त्यो झन् त आफूलाई कस्तो नराम्रो लागिरह अहिलेसम्म यार, कस्तो कस्तो दिमागको कुरा खेलिरह होइन। मलाई त झन् कुत्ता सुत्ता भन्दा गाली गर्ने हान्ने गर्छ यार, कस्तो लाग्दो हो भनेको के, झुन्डेर मनमा लाग्दो जस्तो लाग्छ भनेको के। आफ्नो देश त आफ्नै देश हो नि यार, जे गरे पनि केही बाल छैन कि यार। नेपाल हो नि त गाइस, नेपाल। अब चाहिँ यहाँबाट सिर्फ 10 किलोमिटर छ होइन साथीको घर चाहिँ। हामी चाहिँ अब 10 मिनट 10 किलोमिटर 10 मिनटमा पुग्छौँ कि हामी चाहिँ होइन, किन चम्बा हो नि त, कुद्छौँ नि त हामी। नेपाली पुलिसले त केही भन्दैन होला नि होइन क्यामेरा गर्दा त।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
खतरा चेकिङ हुँदो रहेछ यार,
मगर क्यों?
ढुक्क रोक्छ ढुक्क रोक्छ ढुक्क रोक्छ है। हजुर के भनेको? ए यो
I am sorry Babu.
Nepal पुलिसले त केही भनेन होइन, त्यो के गरेको भने क्यामेरा गरेको र आफै बन्द गरेँ होइन मैले। साला इन्डिया हुन्थ्यो भने ओए साला ओए बन्द गर भन्थ्यो होला है।
चूतिया बनाया तुमको।
छोडिदिइरह युपी गाडीलाई त
कैसा लगा मेरा मजाक?
होइन, त्यो भनिदिउँ
बिचमा किन चेकिङ गर्न राख?
होइन। यो अघि भर्खर छोडिदिएको ट्राफिक नभएर कडा गरेन कि ट्राफिकले त कडा गर्छ।
अरे कौन भौंक रहा है ये बदतमीज?
भर्खर ट्राफिक उताबाट आउँदै थियो नि त, अनि त्यही भएर अब ट्राफिक आएपछि त खतरा कडा गर्छ फेरि।
ठोक्छ फेरि।
अनि ट्राफिक थिएन क्या?
ए होसिर आइगयो होइस घुम चल चल नआले। अहिले ट्राफिक नभएर यिनीहरू तलै ठोक्छ।
अहिले ट्राफिक नभएर त्यति खासै टाइट गरेको थिएन कि। अरे भाइ मामाले बोलाइरहेछ रे। हो म त्यहाँ तिमीलाई बिहानै सम्झाएको के, मुला नआपरे तनाव हुन्थेन अनि त्यही नि केही हुन्थेन, ट्राफिक आएको थिएन, यति नजिकै घर हो, लाइसेन्स छ भनेर फोटो सोटो देखाइदिन्छ हामीले। हेर्नु है गाइजहरू कस्तो पर्निङ कस्तो हान्छ नै माको, यस्तो डर लाग्छ नि। अब हेर, हेर्नु, हेर्नु। ओ, सुत्यो। ओ मा, मैले भनेको थिएँ के गाइजहरू देख्नुभयो कस्तो करनी हान्छ महाकुरी, सुत्छ के गाडी त भुइँमा महाकुरी। ओ डर लाग्छ। यो चाहिँ स्तूपा गाइजहरू, यताबाट स्तूपा गइसक्छ, यतापट्टि स्तूपा रहेको छ। हामी चाहिँ आइसक्यौँ गाइजहरू। त्यो अगाडिको घर चाहिँ अजय राजाको घर हो।
तिमीले बोरो के त्यो किन लिएर हिँडेको भनेको के त्यो?
सामान लिनलाई के सामान त्यो पनि लिएन।
किन हो?
त्यही पछाडि।
फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ। Thank you for watching this video होइन। लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। अझ राज वाक्य दामी हिँड्छ आयो तिमी यार, सही हो।
कहिले जाँदैन।
रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।